यो कर्सोङ पदमार्गको बारेमा तपाईलाई अलि पछि जानकारी गराउनेछु, तर यो भनिहालौं आज म तपाईलाई यही क्षेत्रबाट धरतीको स्वर्गमा लगेर जाँदैछु। यहाँबाट देखिने यो मनोरम दृश्य जसले हामी सम्पूर्णको मनलाई लोभ्याउँछ। हेर्नुहोस् त कस्तो सुन्दर दृश्य। अनि यो पिंजडाभित्र जो पस्छ त्यसले बेग्लै आनन्द महसुस गर्छ। आकाशमा यसरी रमाइरहेको छ कि देख्दै चित्त आकर्षक गर्छ। बीचमा यसरी हामी पैदल यात्रा गरेर अगाडि बढ्छौँ। हुन त कतिले बाइक पनि लिएर आउनुहुँदो रहेछ। हामीले आधा बाटोसम्म बाइक लिएर आएका छौँ र बाइक रोकेर आउनुमा नै हामीले गर्व महसुस गर्यौँ। यसरी आनन्द महसुस गर्दै हिँड्दै हामी यो गुगल पोइन्टमा आइपुग्यौँ।
अहिले गुगल पोइन्टमा ठ्याक्कै आइपुगेका छौँ।
हाँसपोखरीबाट 1.5 किलोमिटरको यात्रा तय गरेपछि 1828 मिटरमा रहेको यो गुगल पोइन्टमा हामी आइपुग्छौँ। भूमापन बिन्दुको रूपमा यो गुगल पोइन्टको यो क्षेत्रलाई चाहिँ परिचित गरिएको रहेछ। अर्थात् भूमापन बिन्दु सबै प्रकारको चाहिँ नक्सा तयार पार्नको लागि मुख्य आधार बिन्दु यसलाई गरिएको नापी विभागले जनाएको छ। यसर्थ पनि यसलाई गुगल पोइन्टको रूपमा स्मरण गरिएको हो।
एकदम राम्रो छ है।
हजुर,
भ्यूहरू पनि एकदम राम्रो, माथिबाट हेर्दा सबै।
यहाँबाट देखिने दृश्यको बारेमा त कुरा नगरौं, पारी कन्याम तपाईले देख्न सक्नुहुन्छ।
ओ पारिपट्टि पाथिभरा देवी माता जुन त्यो डाँडा छ त्यहाँनिर पाथिभरा मन्दिर रहेको छ।
त्यसैगरी तराईका फाँटहरू लगायत देख्न सक्नुहुन्छ। मानिसहरू यहाँ आइसकेपछि लोभिन्छन्। आज म यस्तै क्षेत्रमा तपाईलाई भ्रमण गराउँदैछौँ। पुरा अवधिभरि हेरेर साथ दिनुहोला है त। दर्शकवृन्द, बिहानीको यो भालेको डाक सँगसँगै अब हाम्रो यात्रा सुरु हुन्छ। इलामका हरेक गन्तव्यहरूको पहिचान चिया रहेको छ। चिया सुरुप्प पार्ने हो। फिक्कल चोक बजारमा केटलीबाट कपमा चिया हाल्दै गरेको यो प्रतिमालाई हेर्दै हेर्दै चियाको स्वाद लिएको आभासका साथ अब हामी कन्यामतर्फ सोचिँदैछौँ। सूर्योदय नगरपालिकाले कन्यामलाई ब्युटिफिकेसन गरेको छ। अर्थात् सूर्योदय नगरपालिकाले कन्यामको सडकहरू चौडा गर्ने लगायतका काम सडक विभागसँग सहकार्यमा गरेको छ। अर्थात् मेयर रणबहादुर राईको अग्रसरतामा यो काम भएको छ र कन्याम अझ सुन्दर भएको छ। र कन्याम कट्दै गर्दा हरकटी आसपास क्षेत्र कटिसकेपछि अब हाम्रो खास यात्रा यही हाँसपोखरी क्षेत्रबाट हुन्छ। कर्सोङ पदमार्ग। अघि मैले यो भिडियोको सुरुवातमा भनेको थिएँ कर्सोङको पदमार्गको बारेमा पछि कुराकानी गर्छु, थोरै जानकारी गराउँ। रोङ गाउँपालिका 3 हाँसपोखरीदेखि वार्ड नम्बर 6 को सिद्धिखोला दोभानसम्मको 29 किलोमिटरको पदमार्गलाई कर्सोङ पदमार्ग भनिन्छ। करिब 1 करोड 30 लाखको लगानीमा कर्सोङ पदमार्ग निर्माण गरिएको रोङ गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो सुभाषले हामीलाई जानकारी गराउनु भएको छ। र यहाँ तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ विभिन्न बोर्डहरू, जस्तै झन्डी डाँडा 13.7 किलोमिटरको दूरीमा अनि गुगल पोइन्ट 1.5 किलोमिटरको दूरीमा लगायतमा रहेको छ। र अब हाम्रो यात्रा चाहिँ गुगल पोइन्टसम्म हुन्छ र गुगल पोइन्ट मात्र होइन, बीचको आकर्षक र राम्रो दृश्यहरू पनि आज हामी तपाईँलाई देखाउनेछौँ। त लागौँ हाम्रो दृश्यतर्फ। यहाँका दाजुभाइहरूले बाइकमै पनि उकालो चढ्न सकिन्छ भन्नुभएको कारणबाट केही हामी बाइकमा चढ्ने कोसिस गर्दैछौँ है त उकालो। ओहो, दुईजना बाइकमा लडिगयो भने निकै तल खस्न सकिन्छ। यसर्थ पनि यहाँभन्दा अगाडि बाइकमा नजाने हो कि भन्ने आभास गऱ्यौँ, किनभने हामी पैदल हिँड्न चाहन्छौँ र अझ रमाइलो गर्न चाहन्छौँ। त्यसो हुँदाखेरि अब हामी सहकर्मी आविष्कार राईको साथमा म राजकुमार, हाम्रो पैदल यात्रा अब सुरुवात हुन्छ यो स्वर्ग झैँ लाग्ने क्षेत्रबाट विभिन्न चाहिँ बिसाउनेहरू पनि बनाइएको रहेछ परम्परागत रूपमा काठको र सानो गोरेटो बाटो जस्तो। कतिपयले बाइक पनि कुदाउने कोसिस गर्नुभएको पायो, तर धेरैले आँट गर्नुभएको पाएन, किनभने अलि रिक्सी छ। एकजना मात्रै दुखम सुखम सकिन्छ, तर लडियो भने निकै तल पुग्न सकिन्छ। तर समय निकालेर यो क्षेत्रमा बाइकमा आउनुभन्दा पनि तपाईँ पैदल यात्रा नै गर्नुभयो भने धेरै रमाइलो हुन्छ, किनभने बाइकमा त बाइकमा कन्सन्ट्रेट हुनुपर्छ नि, पैदल यात्रामा त हेर्नुहोस् त यस्तो सुन्दर दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि बढाउन चाहन्छौँ।
भोक लाग्यो मलाई। पाथी भएर ऊ पारी होइन त, ऊ त्यो टावर भएको ठाउँमा हो।
पारी त्यो पोल छ नि, हो पाथिभरा देवी माताको मन्दिर त्यहीँनिर रहेको छ। पाथिभरा देवी मातालाई यहीँबाट नमन, मेरा सम्पूर्ण दर्शकहरूलाई प्रशस्त आशीर्वाद दिनुहोस् है त पाथिभरा देवी माता। अब हाम्रो धरतीको स्वर्ग झैँ लाग्ने यो क्षेत्रको यात्रा औपचारिक रूपमा प्रारम्भ हुन्छ।
छ, त्यही हो, त्यही सानो सानो त्यो रातो देखिरहेको छ नि अलिकति।
त्यहाँ रहेछ त्यहाँको राजा होइन,
हजुर
मान्छेले हेर्छन्, यसको प्रचार पनि हुन्छ
हजुर, अझै अब यहाँनिर है ठाउँ ठाउँमा यस्तोहरू चाहिँ बनाउनु पर्ने, यसो पानी परिहाल्दाखेरि।
होइन। यो होइन, ठिकै छ त, ऊ गर्दैछ।
हजुर
यहाँतिर छ। ल जाउँ उकालो।
हुन्छ, हस्।
छ है।
गुगल टावर जाँदैछ, भाइहरूले चट्ट आनन्द छ। यो बिच बाटोमा छौँ होइन, अब जाँदै गर्ने हो, टक्क ठाउँ ठाउँ बनाउँदै गर्ने हो,
हजुर हजुर
हामी नि पहिलो आएको आनन्द छ नि।
आनन्द छ।
हजुर,
झापामा बाली
हामी तपाईँहरूको जस्तो भ्लग हेरेर आएको क्या यहाँ हामी पनि यहाँ गुगल छ
ए हजुर हजुर,
गर्मीमा आज आनन्दले
भनेर दामी छ। ल ल यहाँ भाइको भ्लग हेरेर चाहिँ आउने, यहाँ आनन्द लिने, साह्रै राम्रो आनन्द छ।
ल एकदम ल सबै साथीहरू घुम्न आउनु एकपल्ट,
ल यसो सेयर पनि गर्नुहोस् भाइले बनाएको भ्लग। अनि यतापट्टि ए भाइ यता पनि देखाइदियो, साह्रै दामी छ क्या, भ्यू पोइन्ट साह्रै राम्रो छ।
हो यता चाहिँ झन् है।
परसम्म गएर
आमामा,
आउनुहोस् तपाईँहरू पनि, सेयर गर्नु
मेची हेर्नुहोस् पर
हजुर
सकेसम्म। मेची हो र कुन हो?
हो त, ऊ पल्लो हो,
मेची हो त्यो।
ऊ पल्लो कि निकै पल्लो हौ।
पल्लो पल्लो
ए साह्रै राम्रो ठाउँ छ।
आमामा, यहाँबाट देखिने भ्यू चाहिँ राम्रो।
हडिया बुझा बारेको ऊ त्यो तलबाट जाने
ल अब मेरो पनि खानु भन।
डरिँदैन हो, डर डराउने अनि यो चिसामा कसरी डराउने हुन्छ? लाग्ने बजार हुन्थ्यो, रमाइलो हुन्थ्यो
हो नि, हजुर हजुर। अब अहिले त जताततै बजार, त्यो डाँडाबाट चाहिँ राम्रो देखिन्छ। ल मजाले बनाएको। आहा, हेर्नु यहाँबाट पो देखिरहेछ। यही हो त गुगल पोइन्ट भनेको, यही हो। चार तला भयो बाइक चाहिँ आउनु सकेन, बनाइहाल्थेछ। तर समय हुँदा त हिँड्नु पनि फाइदै छ, स्वास्थ्यको लागि पनि त राम्रो भयो नि
हो। फाइदा चाहिँ हिँड्नु हो,
स्वास्थ्यको लागि राम्रो छ।
त।
मान्छे नहिँडेर रोगी भएको हामी
हजुर हो, अस्ति मैले कसको भिडियो हेरेको थिएँ, निकै राम्रो बनाएको छ माथि।
मैले त्यही हेरेको होला, राम्रो बनाएको छ नि माथि तपाईँले, खर्च पनि गरेको छ।
हजुर हजुर, सायद आधी बनाइयो होला हौ हामीले। कहाँबाट आउनुभएको अरे तपाईँहरू चाहिँ?
हामी भद्रपुर
भद्रपुरबाट है? पहिलोपटक तपाईँहरू पनि?
यहाँ पहिलोपटक हो।
हजुर,
बीचबीच बाटोमा यसरी यो काठको बनाइएको रहेछ है बिसाउने। यो काठको त छिटै मक्किजान्छ, अलिकति कङ्क्रिट खालकै बनायो भने चाहिँ नमक्किएला कि है। र ठाउँ ठाउँमा अलिकति छादन अथवा माथिको चाहिँ छाना सहितको चाहिँ बिसाउनेहरू भयो भने कहिलेकाहीँ बिच बाटोमै पानी आयो भने यात्रुहरूलाई उता लाग्न अलिक सहज हुन्छ कि। एक हिसाबले बाइक छोडेर आएकोमा रमाइलो भइरहेको छ, हुन त हिँड्न चाहिँ अलिक गाह्रो भइरहेको छ, तैपनि we are very much enjoying.
सनराइज मजा आइरहेछ।
एकदम रमाइलो भइरहेछ। हामी गुगल पोइन्टमा जाँदैछौँ, अलि हतार हतार छ, तैपनि अब एकछिन हामी माथि पुगेर त्यहाँको यसो दृश्य अवलोकन गरेर अनि फर्केर आउनेछौँ। कर्सोङ पदमार्गमा चाहिँ
कतिपय सक्नुहुनेहरूले चाहिँ डाँडैसम्म पनि बाइक चाहिँ लान कोसिस गर्नुहुँदो रहेछ। एकजनाले बाइक ल्याउँदै हुनुहुन्छ, तर उहाँले पनि अगाडि बाइक लाने आँट गर्नु भएन र अब पैदल नै यात्रा उहाँको पनि अगाडि बढेको देखियो है त। ठाउँ ठाउँमा यसरी बस्ने ठाउँ बनाइएको छ। विभिन्न प्रजातिका रुखका बिरुवाहरू यहाँ देख्न सकिन्छ, जङ्गल देख्न सकिन्छ। यति जङ्गल भए पनि उता पाथिभरा देवी माताको मन्दिरपट्टि चाहिँ बाँदरहरू धेरै देखिन्थ्यो भने यतापट्टि चाहिँ बाँदर चाहिँ हामीले पाएनौँ। तर रमाइलो क्या यो यात्रा गर्नु, स्वच्छ वातावरणमा हिँड्नुको मजै बेग्लै।
अहिले चाहिँ हामी कर्सोङ पदमार्गमा छौँ, गुगल पोइन्ट जाँदै गरेको। कता हिँडेको भाइ? कर्सोङ पदमार्ग चाहिँ यस्तो रहेछ, रोङ गाउँपालिकाको पहलमा निर्माण भएको पदमार्ग। है बाइक नलागेको ठिक भयो, लडिसक्दा तल पुग्ने रहेछ एकताल। हजुर साथीहरू, यो चाहिँ गुगल पोइन्टभन्दा थोरै मुनतिर यो राम्रो छ यहाँनिर चाहिँ भ्यू। आउनु होला, इन्जोय गर्नु होला है त। ल अब
वाउ, हेर्नुहोस् त, अघि मैले सुरुवातमा देखाएको थिएँ नि, हो यही पिन्जडा भएको ठाउँमा हामी आइपुग्यौँ।
दुईजना दिदीमा चाहिँ बढ्दैन क्या योभन्दा?
होइन, आफू अनुसारकै विचार गरेपछि
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ? कहाँबाट आउनुभएको? बिर्तामोडबाट। राम्रो लाग्यो होला होइन?
अति राम्रो, एकदम दामी।
ल ठिक छ, ठिक छ।
हेर्नुहोस् त कस्तो स्वर्गीय ठाउँ है।
यो मात्रै
कुन
यहाँ पिन्जडा बनाएको रहेछ क्या, पिन्जडा जस्तो भनौँ न।
टाढो बाटो छ, पानी बाटोमा छैन।
तल चाहिँ जस्तै यो स्काई टावरहरूतिर होइन, कन्यामा छ नि, त्यतातिर प्रवेश गर्ने त्यस्तै जस्तो देखिने पारी पाथिभरा देवी माताको मन्दिर, पाथिभरा देवी माता की जय भनौँ सबले।
पाथिभरा मन्दिर त्यहाँ पारी भयो होइन?
र यस बेला तराईको फाँटहरू क्या, तल तराईहरू होइन, विभिन्न नदीहरू देखिँदो रहेछ, उँधो झर्ने बाटो होइन, तल हेर्नु त तराईको फाँटहरू, नदीहरू, अनि यहाँ माथि सिरिरी बतास चल्दाखेरि अनि यो हावामा सुस्ताउँदा त मजै बेग्लै।
अहिले त्यहाँ जाँदै गरो नि, यता हिँडेको बिर्सिँदै जान्छ, माथि पुगेपछि सबै थकान मर्छ। अझै एक घन्टा हिँड्न पाएको भए हुन्थ्यो भन्ने पुगिन्छ क्या, छिटै आए जस्तो लाग्छ माथि।
यो बाज अथवा चिल, मान्छेहरू चिल हुन्छौँ भन्छ नि होइन, आनन्द लिन्छौँ भन्छ नि है, यही होला सायद। आकाशमा आकाश चुम्छु जस्तो गरेर कङ्क्रिटको चिल होइन, यो चाहिँ उड्नलाई रेडी परेको जस्तो देखिन्छ।
ल अब यहाँ म एउटा फोटो खिच्छु सबैजना कहाँबाट यहाँबाट।
यहाँनिर हामी फोटो खिच्न सक्छौँ, टिकटक बनाउन सक्छौँ, रमाउन सक्छौँ। झापाबाट आउनुहुने दुईजना दाईहरू पनि हुनुहुन्छ हाम्रो साथमा।
फेरि
जस रमाइलो भइरहेछ है चिलमा, गिद्धमा आएर, गिद्ध भएको ठाउँमा। पोइन्टतर्फ पुग्न आँट्यौँ है त साथीहरू। हेर्नुहोस् यहाँ गुगल पोइन्ट आउन आँटेको छ। यो चाहिँ इलामको रोङ गाउँपालिकामा पर्दछ।
रोङ गाउँपालिकाको अध्यक्ष, पुरा पहिलाको अध्यक्ष, वा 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 वा, पहिलाको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो शमशेर राई र अहिलेको अध्यक्ष मणिकुमार साङ्गो सुभाष, उहाँहरूकै पहलमा हुनुपर्छ सायद यो बनिएको। कस्तो लाग्दैछ अब?
एकदम दामी दामी।
हो, मिसिङ गर्लफ्रेन्ड,
हजुर
उसले गर्लफ्रेन्ड सम्झ्यो अरे हौ, ल्याएको भए हुन्थेछ भनेर।
त्यो पनि लगाइदियो न भाइ, शब्दहरू पनि
यसो यहाँ समातेर
फल्नाले म त्यहाँ त मलाई त सम्झेछ भन्ने हुन्छ कि।
होइन, गर्लफ्रेन्ड हुँदा यो बाटो यति छिटो काटिन्थ्यो नि,
त्यही त नि,
अझै लामो भए पनि हुन्थ्यो जस्तो हुन्थ्यो क्या।
अझ यो कति छिटो आयो गुगल पोइन्ट भनेर होइन।
त्यो त चार लामो भनेको तल के त्यतिखेर हामीको 18-19 वर्ष हुनु गर्लफ्रेन्ड हुनुपर्थ्यो भनेर। अनि राति जुनै रात लाग्नुपर्छ।
हजुर, लाग्नुपर्छ। गुगल पोइन्ट त छोटो भइहाल्छ नि, अलि लामो हुनुपर्थ्यो भनेर होइन।
त्यतिको छोटो हुन्छ। किनभने हामीले पहिला गरेको
मैले सम्झेको भन्दा चाहिँ फरक छ, म त होटल सोटल के के होला भन्ने सम्झेको थिएँ।
बन्छ पछि
हजुर, गुगल पोइन्ट आयो।
यहाँ बस्ने बेला यहाँ उभिने हो, अनि त्यताबाट यताको खिच्ने हो माथिसम्म।
ल, गुगल डाँडा उचाइ चाहिँ 1828 रहेछ, दूरी चाहिँ 1.5 किलोमिटर रहेछ। कस्तो लाग्यो तपाईँहरूले भनिदिनुहोस् त।
ए गुगल पनि अझै 1-2 घन्टा
बब्बाल छ, दामी छ,
हजुर हजुर, छिटो आइहाल्यो है।
हिँड्न पाइदिएको भए झन् मजा हुन्थ्यो, छिटै आइहाल्यो। यस्तो आनन्द, जीवनको स्वर्ग यहीँ रहेछ, आनन्द।
स्वर्ग फेरि देखिने भ्यू पनि त साह्रै मजा नि त हो होइन?
राम्रो।
अनि श्री अन्तुभन्दा कति मिटर अग्लो छ अरे यहाँको डाँडा,
ए हजुर हजुर,
त्यही भएर यहाँ चाहिँ राम्रो। भोलि शनिबार छ एकछिन 50-50जना मान्छे आउँछन् अरे कि बिहान।
उहाँभन्दा राम्रो देखिन्छ अरे।
ए ए हजुर हजुर, ए बिहान चाहिँ आउँछन् अरे यहाँ?
हामीले बिहान जानकारी लिएको अघि होइन, राम्रो ठाउँ रहेछ।
ए हजुर,
जेठोले गर्लफ्रेन्ड सम्झ्यो नि?
तपाईँहरूले के एक्स गर्लफ्रेन्ड सम्झिनु भएन?
होइन न, गर्लफ्रेन्डै हरायो।
ए हाम्रो भाइले सम्झ्यो भन्दै थियो भाइ। म चाहिँ अलिकति धारण रहेको जेठोले 18-19 वर्ष भाइले गर्लफ्रेन्ड लिएर आउँथ्यो होला भनेको कि।
फेरि अब भ्लगमा एक्स गर्लफ्रेन्ड सम्झ्यो भने घरमा गएपछि फेरि
होइन, अब आउँदा चाहिँ एक्स नभए पनि थारा लिएर आइन्छ।
हो लु ठिक छ ठिक छ,
अब केटाकेटीले त पत्याउँदैन, हामीलाई भनेको त 40 कटेकै हो, थारा भइसकेका हुन्छ नि, कतिले छोडेका ओरेका उब्रेका, जाउँ हो
पत्याउँदैन, कटेको हो। हजुर, थाहा भएछ।
हामी पैसामा कसरी उनीहरू थाहा छ नि त।
गुगल पोइन्ट जाउँ हो भनेर यसो लिएर हिँड्नुपर्छ।
हजुर हजुर, तर यसरी भ्लग बनाउने भेट्यो भने चाहिँ फेरि लुक्नुपर्छ होला, पर्दैन?
पर्दैन, फेरि छ
ए हो, ए
हामी हाँका कि फेरि म खुल्ला दिल साफ मान्छे, हामी लुक्नु पर्दैन।
त्यस्तो छैन हाम्रो, हामीले अहिलेसम्म विश्वासघात गरेकै छैन।
गर्नुभएको छैन। हो हो
हिँड्दा बरु लिएरै हिँड्ने हो। आज केटीहरूसँग घुम्न जाने हो भन्ने हो,
हो, जाने हो, तिमीहरू टेन्सन नल्याऊ भनेर होइन?
तिमीहरू पनि हिँड सँगै।
ल पछि आउनु बेग्लै कुरो श्रीमतीहरूले।
अब सँगै हो। ल फोटो खिचौँ। अब भूमापन बिन्दु गुगल पोइन्ट।
हाम्रो
यो बिन्दु विभिन्न विकास निर्माण कार्य तथा सबै प्रकारको नक्सा तयार गर्नका लागि मुख्य आधार बिन्दु भएकोले यसको सम्भार संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। तसर्थ यसको सम्भार संरक्षण गरी सचेत नागरिकको कर्तव्य पालना गरौँ। नेपाल सरकार नापी विभाग भनेर चाहिँ लेखेको रहेछ यो चाहिँ। यता पर चाहिँ कन्याम, दर्शक वृन्द देख्न सक्नुहुन्छ है कन्याम। वाउ, कन्याम। फेरि अलिअलि चिरिप्पा लाउनेहरूले फेरि ह्याङ गरिहाल्छ नि। यो दृश्य एकदमै राम्रो रमाइलो दृश्य देखिरहेको छ। वाउ, हाम्रो cameraman mister Avishkar Rai taking lots of attractive picture. उहाँ चाहिँ एकदम राम्रो नाम चलेको क्यामेराम्यान।
हजुर दर्शकवृन्द, हामी गुगल पोइन्टमा आइसकेका छौँ। यो नापी विभागले नै यसलाई चाहिँ विभिन्न नक्साहरू तयार पार्नको लागि चाहिँ यो एउटा आधार पोइन्ट मानिँदो रहेछ। पारी तपाईँले कन्याम देख्दै हुनुहुन्छ, यतापट्टि विभिन्न भूभागहरू भयो होइन, तराईको भूभागहरू पनि हामी देख्न सक्छौँ। सूर्योदयको कन्याम देख्न सकिन्छ र यतापट्टि तराई पनि हामी देख्न सक्छौँ। र यता गुगल पोइन्ट चाहिँ लेखिएको चाहिँ यतापट्टि रहेको छ गुगल पोइन्ट होइन। यो भाग चाहिँ तपाईँले गुगल पोइन्ट को रूपमा चाहिँ यो भाग तपाईँले देख्न सक्नुहुन्छ। र यस्तो रमाइलो दृश्य यतापट्टि पाथिभरा देवी माताको मन्दिर रहेको छ र विभिन्न रमाइलो रमाइलो दृश्य अवलोकन। र यो चाहिँ गुगल पोइन्ट लेखिएको, गुगल डाँडा भनेर यहाँ लेखिएको रहेछ। र यो क्षेत्र एकपटक तपाईँ भ्रमण गर्नुहोला, यो क्षेत्रलाई संरक्षण पनि गरौँ, प्रचार प्रसार पनि गरौँ, यही अनुरोध गर्न चाहन्छौँ। अब त्यतिकै घुमाइदिउँ न, म बोलेको कटाएर अब त्यो अर्को नेक्स्ट
यो भइरहेछ।
फोटो खिच्नु भनेको।
ठिकै जान्छ यसो बसेर बिडी खाएको मलाई।
त्यो त जडीबुटी खाँदै गरेर पनि जान्छ त।
यहाँ चाहिँ बस्नु पर्यो यार, आनन्द। ल
हजुर
सानो डेक ढक्क बनाएर बियर सियर ल्याएर सुँगुरको मासु ल्याएर चट्ट बसेर बेलुका खाएर।
हजुर आदरणीय दर्शकवृन्द, हामी चाहिँ अहिले गुगल पोइन्टमा ठ्याक्कै आइपुगेका छौँ। एकदमै गुगल पोइन्ट यहाँ लेखिएको छ र यो चाहिँ रोङ गाउँपालिका अन्तर्गत पर्दछ। तल हाँसपोखरीबाट, मेची राजमार्गको हाँसपोखरीबाट उकालो कर्सोङ पदमार्ग हुँदै हुँदै तपाईँ चाहिँ यो गुगल पोइन्टमा आउन सक्नुहुन्छ। र बिचबिचमा पनि अत्यन्तै रमाइलो दृश्य, रमाइलो बाटो रहेछ भनौँ न। बाइकमा हामी आधी थोरै मासतिरसम्म बाइकमा आयौँ, त्यसपछि चाहिँ हामीले बाइक कुदाउन आँट गरेनौँ र अहिले चाहिँ हामी पैदल आयौँ र अलिक पसिना पनि हल्का आएको छ, एक्सर्साइज पनि हुने, स्वास्थ्यको लागि पनि राम्रो। र यहाँको चाहिँ यो बाटोको दृश्य नै राम्रो क्या, यताबाट हेर्ने दृश्य नै अलिक खुलेको दिनमा चाहिँ तपाईँ यो गुगल पोइन्टमा आउनुभयो भने फुल इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहुनको लागि अनुरोध गर्छौँ र इन्जोय गर्नुहोला है त।
हजुर, लगभग लगभग हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ। पुनः एकपटक पारी त्यो पाथिभरा देवी माताको मन्दिरसँग आशीर्वाद हामी माग्छौँ र गुगल पोइन्टबाट अब हामी आजको हाम्रो गन्तव्यलाई यहीँनिर अन्त्य गर्छौँ। अर्थात् हाम्रो डेस्टिनेसन, हामीले तय गरेको डेस्टिनेसनमा आइपुगेका छौँ। हुन त 29 किलोमिटर लामो यो यात्रामा अरू पनि धेरै गन्तव्यहरू छन्, तर आज हामीले यी नै गन्तव्यहरूलाई मात्र आधार बनायौँ। धेरैले हामीलाई सोध्ने गर्नुहुन्थ्यो क्या, तपाईँहरू त इलामकै हो, गुगल पोइन्ट भनेको कस्तो छ भन्नुहुन्थ्यो। त्यहाँसम्मको यात्रा हामीले तय गऱ्यौँ। करिब हिँड्न सक्नलाई आधी घन्टा यात्रामै तपाईँ आउन सक्नुहुन्छ है त यहाँ। र बिचबिचमा यस्तो बिसाउनेहरू रहेको छ, हामीले केही तस्बिरहरू लिएका छौँ र यो तस्बिरहरू सँगसँगै आजको लागि भने हामीले हाम्रो यो भिडियो सामग्रीलाई यहीँ अन्त्य गरेका छौँ। हामीलाई हेरेर माया गरेर साथ दिनुहोला। Thanks for watching. Have a wonderful time ahead. नमस्ते।